मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक सेल्युट टक्राउँछु, स्वीकार्नुहोस्। जै मंगोल। यहाँहरूले धेरै वक्ताहरूबाट, पूर्व वक्ताहरूबाट सुनिसक्नु भएको छ कि आज एउटा विशाल दार्शनिकको अवसान भएको दिन हो, एउटा महामानवको भौतिक शरीरको अन्त्य भएको दिन हो, एउटा नेपाल भूमिको वीर शहरको अन्त्य भएको दिन हो। जबकि हामीले मान्दै आइरहेका छौँ, हामीले बोल्दै आइरहेका छौँ, नेपालको इतिहासमा नेपालमा भएका सबै किसिमका विभेदहरू, जातीय विभेद, सांस्कृतिक विभेद, सामाजिक विभेद, वर्गीय विभेद, वर्ण विभेद लगायतका सबै किसिमका विभेदको अन्त्यको लागि हिजो राजनीतिक गर्नुभन्दा अगाडि साहित्यकारको पक्षबाट, एउटा पत्रकारको पक्षबाट लगायत विभिन्न विधाबाट कलम चलाउनु भएका महान व्यक्तित्व हुनुहुन्छ डाक्टर गोपाल गुरुङज्यू। उहाँले अहिले हामीले राजनीतिज्ञ अथवा महान पोलिटिसियनको व्याख्या गरिरहँदाखेरि त्यसभन्दा अगाडि उहाँले साहित्यको क्षेत्रमा पनि कलम चलाउनु भएको छ। साहित्यको क्षेत्रमा कुरा गर्दाखेरि उहाँले धेरै विधामा कलम उठाउनु भएको जुन कुराहरू हामीले महसुस गरिसकेका छौँ, हामीले अध्ययन गरिसकेका छौँ। उहाँले उपन्यासको क्षेत्रमा, कविताको क्षेत्रमा, कथाको क्षेत्रमा, नाटकको क्षेत्रमा, विभिन्न निबन्धको क्षेत्रमा, विभिन्न क्षेत्रमा कलम चलाएर पनि नेपालमा, नेपाल जस्तो एउटा मलिलो भूमिमा, नेपाल जस्तो एउटा शान्त भूमिमा धेरै भयङ्कर, धेरै खतरनाक एउटा विषको वृक्ष रोपेको छ। त्यो विषको वृक्षको अन्त्य हुनुपर्छ भनेर उहाँले साहित्यको क्षेत्रमा कलम चलाउनु भएको थियो। हामीले महसुस गरिरहेका छौँ, हामीले अध्ययन गरिसकेका छौँ। साहित्यको कुरा गर्दाखेरि उहाँले उपन्यास, उहाँको चर्चित उपन्यास शेष यात्रा नामक चर्चित उपन्यासबाट पनि उहाँले नेपालमा भएका सबै किसिमका विभेदहरू, जुन मैले अघि पनि यहाँहरूलाई भनिसकेँ, जातीय विभेद, सांस्कृतिक विभेद, लैङ्गिक विभेद, वर्ण विभेद, सामाजिक विभेद र सांस्कृतिक विभेद, विभिन्न क्षेत्रमा भएका विभेदहरूको अन्त्यका लागि उहाँले साहित्य क्षेत्रबाट पनि कलम चलाउनु भएको थियो। त्यस्ता वीर साहसी विद्वानको अन्त्य भएको दिन हो, अवसान भएको दिन हो। हामी यही दिन जुन बेला 2016को अल्का अस्पतालमा हामी उहाँको नजिक वरिपरि बसेर उहाँको शीघ्र स्वास्थ्यको कामना गरिरहँदाखेरि उहाँ जीवन मरणको दोसाँधमा छटपटाइरहनु भएको थियो। हामी शीघ्र स्वास्थ्य लाभ कामना गरिरहेका थियौँ। अब के होला भने हामी अत्तालिरहेका थियौँ, अब के हुन्छ भने हामी अत्तालिरहेका थियौँ। एउटा वीर साहसी व्यक्ति जो दार्शनिक हुनुहुन्छ तर पनि आज नेपालमा चिनिरहेका छैनन्, उनै दार्शनिकको अब अन्त्य हुँदैछ। अबको बाटो के होला भनेर हामी चिन्तित थियौँ। जुन बेला अल्का हस्पिटलको एउटा शैयामा जुन दिन उहाँ बित्नुभयो, उहाँले अन्तिम सास फेर्नुभयो, हामी भाव विह्वल भयौँ, हामी भाव विह्वल भयौँ। त्यो अल्का हस्पिटलको त्यो शैयाबाट जब उहाँको निवास बागडोलमा पुर्याइयो, हामी सबै शोकाकुल रह्यौँ।
वास्तवमा एउटा नेपालको हकमा, नेपाली राजनीतिक आकाशमा अहिलेसम्म यहाँको शासकवर्गले नचिनेको एउटा महान व्यक्तित्व, महान दार्शनिक आज हामी घुमाइरहँदाखेरि यहाँको शासकवर्गले किन चिन्न सकेन, उहाँको आवाजलाई सम्बोधन किन गर्न सकेन भनेर हामी चिन्तित रहिरहेका थियौँ। तर पनि हामी विचलित नभइकन उहाँको पार्थिव शरीरलाई त्यही दिनै हामीले रातको समयमा पनि हामीले काठमाडौँको बागडोल, जुन एउटा महान सिंह गर्जेको स्थान थियो, त्यही बागडोलबाट उहाँको पार्थिव शरीरलाई हामीले झापा ल्यायौँ। झापाको मेचीनगर 3 स्थित नवज्योति माविको प्राङ्गणमा श्रद्धाञ्जली सभा गरिरहँदाखेरि देशभरका लाखौं जनताहरू उपस्थित भएर उहाँको पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गरिरहँदाखेरि त्यही समयमा मैले उहाँप्रतिको, उहाँले उहाँको जीवनमा गर्नुभएका सङ्घर्षहरू, उहाँले गर्नुभएका नेपालमा मंगोल समाजको लागि गर्नुभएका योगदानहरू, नेपाली जनताको लागि गर्नुभएका एउटा शुभ कामहरूको विषयमा एउटा शोक प्रस्ताव अथवा शोक मन्तव्य मैले वाचन गरिरहँदाखेरि कैयौँ दर्शकहरू, कैयौँ उहाँका शुभचिन्तकहरूको आँखाबाट आँसु झरिरहेको अवस्था थियो। आज त्यही दिन हो, हामीले आजको दिन स्मृति सभा मनाउँदाखेरि उहाँलाई सम्झिने कुरामा उहाँले गर्नुभएका कृतिहरू, जन्मिन्जेल जीवनको अन्तिम सास फेरिन्जेलसम्म गर्नुभएका उहाँका योगदानहरूको विषयमा हामीले सम्झिने हो। ती योगदानको विषयमा हामीले सम्झेर उहाँको आदर्शलाई, उहाँको दर्शनलाई आत्मसात गरेर अगाडि बढ्ने समय हो। त्यसकारण आदरणीय महानुभावहरू, नेपालको इतिहासमा मैले पनि अघि भनिहालेँ, यहाँहरूमाझ कुरा राखिसकेको छु। नेपालको राजनीतिक इतिहासमा राज्यले नदेखेको, राज्यले सम्बोधन गर्न नसकेका कैयौँ कृतिहरू, साहित्यको क्षेत्रमा भएका कैयौँ कृतिहरू आज सम्म राज्यले देख्न सकिरहेको छैन। एकाध व्यक्तित्वहरूले सामान्य चर्चा गर्नुको सिवाय उहाँका बहुचर्चित कृतिहरू, उपन्यासहरू, कथाहरू, निबन्धहरू, उहाँका गीतहरू, उहाँका रचनाहरू अझै पनि हामीले सम्झन योग्य नै छ। राज्यको शोषित पीडित जनताको हितको लागि आवश्यक कृतिहरू नै छ, तर मैले अघि भनिहालेँ, एकाध व्यक्तिहरूले सम्झिनुको सट्टा सम्झिनुदेखि बाहेक राज्यले अहिलेसम्म सम्झिन सकेको छैन। मेरो भनाइ हो, हाम्रो भनाइ हो, त्यस्ता महान कृतिहरू जो क्रान्तिकारी कदम उठाएको थियो, जुन कृतिले एउटा क्रान्तिकारी कदम उठाएको थियो, त्यस्ता महान कृतिहरू राज्यले सम्बोधन गरिनुपर्छ भन्ने हाम्रो भनाइ हो। नेपालको शैक्षिक क्षेत्रमा, नेपालको पाठ्य पुस्तकमा सम्बोधन गरिनु पर्थ्यो, तर त्यस्ता महान व्यक्तित्व जसको अवसान भएको आज पाँचौं वर्ष अन्त्य भएर छैटौं वर्ष प्रवेश गर्दा पनि आज आफूलाई क्रान्तिकारी बताउने, आफूलाई अग्रगामी बताउने कथित पार्टीका नेताहरू र पार्टीहरूले अझैसम्म गोपाल गुरुङलाई चिन्न नसक्नु भनेको एउटा ठुलो विडम्बना हो। अझैसम्म गोपाल गुरुङको दर्शनलाई गलत्याउन प्रयास गर्नु भनेको त्यो ठुलो मूर्खता हो। त्यसकारण आज तिनै महान साहित्यकार, तिनै महान दार्शनिक जसले आज दर्शन जन्माउनु भएको छ। हामीलाई लाग्ला काङ्ग्रेस कम्युनिस्ट जस्तै एउटा पार्टी न हो भन्ने लाग्ला, तर त्यति मात्रै हामीले सोच्ने होइन। यो एउटा महान दर्शन हो। जसरी कम्युनिस्ट मेनिफेस्टो कार्ल मार्क्सले लेखेका थिए, जसरी एउटा सिद्धान्त जन्माएका थिए माओले, त्यस्तै एउटा दर्शन जन्माउने व्यक्तित्व हुनुहुन्छ डाक्टर गोपाल गुरुङज्यू। उनै महान दार्शनिक जसको दर्शन आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चाको शिखर चुमिरहेको छ, जसको दर्शनले गर्दा, जुन दर्शनले गर्दा आज देश विदेशका मंगोलहरूले साँच्ची नै अब अस्तित्वको लागि लड्नुपर्छ, अस्तित्व खोज्नुपर्छ, अधिकार खोज्नुपर्छ भनेर मंगोल नेसनल खोजिरहेको छ। तर जुन बेला पञ्चायती व्यवस्था थियो, त्यो पञ्चायती व्यवस्थामा आज हामीले बोल्दै आएका कुरा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार र नेपालमा मानव अधिकार हुनुपर्छ भनेर उहाँले जुन बेला बोल्नुभएको थियो, त्यति बेला गोपाल गुरुङज्यूलाई एउटा साम्प्रदायिक खलबलाउने विखण्डनकारी हो, देशद्रोही हो भनेर भद्रगोलको चिसो एउटा कोठामा कोचारिदिएको थियो। त्यही भद्रगोल जेलबाट, त्यही भद्रगोल जेलको चिसो सानो एउटा कोठाबाट जन्मिएको दर्शन हो मंगोल नेसनल अर्गनाइजेसन पनि, यो दर्शन पनि। यही दर्शनको एउटा महान सर्जक, महान प्रतिपादक, एउटा दार्शनिक गोपाल गुरुङज्यूको आज हामी स्मृति सभा मनाउन गइरहेका छौँ, मनाइरहेका छौँ। आज लाग्ला साथीहरूलाई त्यही जातीय विद्रोहको बिउ छर्ने पार्टी हो यो भन्ने लाग्ला, त्यही धार्मिक विखण्डन ल्याउने पार्टीको यो एउटा कार्यक्रम भन्ने लाग्ला। तर हेक्का होस् ती साथीहरूलाई, निकट भविष्यमा नै मंगोल नेसनल अर्गनाइजेसनको कार्य यहाँहरू देख्नुहुनेछ। निकट भविष्यमा नै मंगोल नेसनल अर्गनाइजेसन के हो भनेको यहाँहरूले बुझ्नुहुनेछ कि मंगोल नेसनल अर्गनाइजेसनले हिजो जुन बेला पञ्चायती कालमा बोलेको आवाज थियो, जुन बेला पञ्चायती कालको जर्जर अवस्थामा बोलेका कदमहरू थियो, त्यही कदम, त्यही व्यवस्थाको सरकार, त्यही व्यवस्थाको ठेकेदार बनेर तिनै साथीहरू फेरि भुकिरहेछन् हामीमाथि। त्यसले गर्दा मुलुक परिवर्तन हुने, मुलुक रूपान्तरण हुने, समाज परिवर्तन हुने एउटा दर्शनले मात्रै सम्भव छ। त्यो दर्शन आखिर सबै नेपालीको लागि, सबै जनताको लागि पवित्र दर्शन हुन आवश्यक छ। आजसम्म मुलुक परिवर्तन किन भएन भन्दाखेरि आजसम्मको मुलुक हाँक्ने पार्टीहरूको चरित्र, ती पार्टीहरूको नेतृत्व गर्नेहरूको नेतृत्व पङ्क्तिको हविगत हामीले देखिसकेका छौँ कि हामी छर्लङ्गिसकेका छौँ। भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा हामी प्रस्टिसकेका छौँ। नेपाल भनेको एउटा प्रयोगशालामा ठानिरहेको छ, एउटा प्रयोगशाला हो। त्यो प्रयोगशालाभित्रको केमिकल हो यहाँको जनताहरू, यहाँको मंगोलहरू। त्यो मंगोलहरूलाई एउटा केमिकल रूपमा कहिले यता हाल्ने टेस्ट ट्युबमा, कहिले उता टेस्ट ट्युबमा हाल्ने, अनि मिसाउने, समिसन गर्ने, अनि त्यहाँबाट भोलि के रिजल्ट आउँछ भनेर हेर्ने प्रयोगशालाको रूपमा मात्रै लिइरहेको छ। त्यो प्रयोगशालाभित्रको केमिकल बन्नु भएन। अब हामी विशाल शक्ति हो मंगोलहरू भनेको।
यही विशाल शक्तिको एकताको अभाव देखेर नै, यही विशाल शक्तिको राजनीतिक चेतनाको अभाव देखेर नै यहाँ तपाईँ हामीलाई प्रयोगशाला बनाइरहेका छौँ। तपाईँ हामीलाई विभिन्न केमिकलसँग जुदाउने, मिसाउने, त्यो केमिकलबाट एउटा रिजल्ट निकाल्ने साधनको रूपमा मात्रै प्रयोग गरिरहेका छौँ। त्यसकारण तपाईँ हामी अब सम्पूर्ण यहाँका मंगोल मूलवासीहरूले अब बुझ्नुपर्छ, नेपाललाई परिवर्तन गर्नको निमित्त, नेपाललाई सधैँ र सबैको लागि बनाउनको निमित्त तपाईँ हामी मंगोलहरू जाग्नुको विकल्प छैन। त्यसका निमित्त नै अन्तिम एउटा दर्शन हो, अन्तिम एउटा सिद्धान्त हो मंगोल दर्शन सिद्धान्त। त्यसले गर्दा तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूको महान बाणीहरू हेरिसकेका छौँ, बुझिसकेका छौँ, पढिसकेका छौँ। जुन बेला पञ्चायती व्यवस्थामा पनि राजा महेन्द्रले हिन्दू राष्ट्र घोषणा गर्न लागिरहँदाखेरि हिन्दू राष्ट्रमा घोषणा गरिदिनुहोस् महाराज भनेर भन्दाखेरि हतना पत्र घोषणा गरेको थियो। तर अहिले कसलाई घातक साबित भयो? त्यही हिन्दूवादी साथीहरूलाई घातक भएको छ। त्यस पछाडि राजा वीरेन्द्रलाई तपाईँ आजीवन राष्ट्रपति भएर बस्नुहोस् महाराज, यो मुलुकलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार घोषणा गरिदिनुहोस्, यो विश्वको लागि एउटा उदाहरण बन्नेछ भनेर भन्दाखेरि उहाँलाई पनि त्यसको व्यवस्था गरियो। दुई पटक उहाँले यो कुरा राख्नुभएको, तर उहाँको यो कुरा व्यवस्था गरेपछि त्यसको रिजल्ट तत्कालै देखे। किनभने त्यस पछाडि जब 2052 सालमा अन्तिम पटक वीरेन्द्र उहाँले जब प्रस्ताव राख्नुभयो, त्यसको 2 महिना पछाडि दरबारबाटै माओवादी जन्मियो, दरबारबाटै माओवादी जन्मियो। त्यो माओवादी जन्मनुको पछाडि पनि यहीँका मंगोलहरूलाई अब नेपालमा लोकतन्त्रको आवाज गुन्जियो, धर्मनिरपेक्षको आवाज गुन्जियो, प्रान्तीय सरकारको आवाज गुन्जियो, अब यहाँ षड्यन्त्र गर्नै पर्छ भनेर दरबारबाटै माओवादी नामक पार्टीहरू खोलिदियो। त्यसरी तपाईँमाथि पटक पटक षड्यन्त्रहरू भइरहेको छ, षड्यन्त्रको शिकार हामी बनिरहेका छौँ। अब षड्यन्त्र शिकार बन्नु हुँदैन भन्ने कुराहरू मंगोल नेसनल अर्गनाइजेसनले राखिरहेको छ। अब तपाईँ हामीले बुझ्नुपर्छ, अबका युवाहरू सचेत भइसक्नुपर्छ, भइसकेका पनि छौँ। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको यो छैटौँ फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपालज्यूको छैटौँ स्मृति सभाबाट म यहाँलाई के अवगत गर्न चाहन्छु भने, हामीले हाम्रो माझबाट महान दार्शनिक महामानव डाक्टर गोपालज्यूको स्मृति सभाबाट के लिनुपर्छ भने, उहाँको पार्थिव शरीरको अन्त्य भए पनि, उहाँको भौतिक शरीरको अन्त्य भए पनि उहाँले तपाईँ हामीलाई छोड्नु भएको छैन। उहाँले दिनुभएका दर्शनहरू, उहाँको सिद्धान्तहरू, उहाँको अमूल्य कृतिहरू जुन मैले अघि यहाँहरूलाई भनिसकेका छौँ साहित्यको क्षेत्रमा, ती कृतिहरूको अध्ययन गरेर पनि, ती साहित्यहरूको अध्ययन गरेर पनि, उहाँको दर्शनलाई पालन गरेर पनि तपाईँ हामीले उहाँको सपना साकार पार्नुपर्ने हुन्छ। त्यसका निमित्त नै म पछाडिको सेकेन्ड म्यान हो बुद्धलाल मेचे भनेर उहाँले उद्घोष गरेको सुन्नुभएको छ। आज उहाँकै नेतृत्वमा मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो वैचारिक क्रान्तिको एउटा आन्दोलन धेरै रफ्तारमा अगाडि बढिरहेको छ। लाग्ला यहाँहरूलाई स्थानीय तहको निर्वाचनमा हामी पराजित भयौँ, अब के गर्ने भनेर यहाँहरू निराश हुनुहोला, तर यहाँहरूले विचलित हुनुपर्ने कारण केही पनि छैन। हामी सफल भइरहेका छौँ, साथीहरूले भनिसक्नुभयो, हामी सफल भइरहेका छौँ।
पराजय पनि एउटा सफलताको प्रतीक हो। त्यो पराजयले पनि हामीलाई एउटा गतिलो पाठ सिकाइरहेको छ। मैले त भन्ने गरेका छु, अमेरिकामा अब्राहम लिङ्कन पनि सातौं पटक पराजय भएर मात्रै सोह्रौं राष्ट्रपतिमा विजयी भएका हुन्। त्यसले गर्दाखेरि पराजय हुनु पनि एउटा विजयको लागि एउटा खुड्किलो बन्नु हो। यो हाम्रो सैद्धान्तिक विजय नै हो। यो सैद्धान्तिक विजयले आज देशभरबाट अब के एउटा पाठ दिएको छ भने 5वटा दलको 6वटा दलको गठबन्धन भएर पनि हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई हराउन लागि धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै सङ्घर्ष गर्नु पर्यो भनेर आज कुना कन्दरा चौताराहरूमा तिनै साथीहरू गफ गरिरहेका भेटिरहेका छौँ। हुन पनि हो, 5वटा 6वटा दलहरू मिलेर पनि हामी धेरै धेरै स्थानमा हामी दोस्रो भएका छौँ, तेस्रो भएका छौँ। त एक्लै एक्लै भिड्नु हो भने हामी नेपालका धेरै स्थानमा धेरै वडाहरू धेरै पालिकाहरू हामी सर्वसम्मत जित्थ्यौँ पक्कै पनि। त्यसले गर्दाखेरि हामीले कतै पनि विचलित नभइकन, कतै पनि निराश नभइकन अब फेरि पनि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउँदैछ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा हामीले स्थानीय तहको निर्वाचनका अनुभवहरूलाई केलाउँदै स्थानीय तहको निर्वाचन भएका कमी कमजोरीलाई सच्याउँदै आउने दिनमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा हामीले पक्कै पनि भारी मतको अन्तरले विजयी हुनका लागि अब हामीले कम्मर कस्नु पर्नेछ, अब हामीले जुर बनाउनु पर्नेछ, अब हामीले लड्नु पर्ने नै छ। त्यसका लागि तपाईहरुलाई म आग्रह गर्न चाहन्छु कि स्थानीय तहको निर्वाचन सकिए पछाडि यहाँहरू धेरै गल्नु भएको छ, धेरै थकित हुनुभएको छ। तर भनिन्छ राजनीतिमा थकान हुँदैन, आराम हुँदैन। त्यसले गर्दाखेरि यो आउने निर्वाचन लगभग घोषणा हुन बाँकी नै छ। यो निर्वाचनमा हामीले प्रतिनिधि सभा र प्रदेश सभामा अब हामीले हाम्रा संगठनलाई, हाम्रो उम्मेद्वार साथीहरूलाई प्रतिनिधित्व गराउने निमित्त फेरि पनि यहाँहरूले दिलो ज्यान दिएर अगाडि बढ्नको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै स्थानीय तहको निर्वाचनमा सरिक हुनुभएका छ धेरै साथीहरू, उम्मेद्वार साथीहरू, कार्यकर्ता साथीहरू, नेता साथीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै आज जो हाम्रा फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको छैटौँ वार्षिक स्मृति सभामा गोपाल गुरुङज्यूको देनलाई, उहाँको कृतिलाई, उहाँको मार्गलाई कहिले पनि भुल्न हुँदैन हामीले। र मैले व्यक्तिगत रूपमा पनि उहाँको कृतिलाई, उहाँको मार्गलाई, उहाँको दर्शनलाई सधैँभरि आत्मसात गरेर जीवनको अन्त्यसम्म योगदान दिएर अगाडि बढ्नेछु भन्ने एउटा आफूले पनि व्यक्ति रूपमा प्रण गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति भावपूर्ण एउटा श्रद्धा सुमन अर्पण गर्दै मेरो आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद। जै मंगोल।